कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा यतिखेर म मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिका वडा नम्बर 5 मा आइपुगेको छु र यहाँ एक हिसाबले भन्नुपर्दा कृषिमा चाहिँ मरिमेटेर लाग्नुभएका कृषक हुनुहुन्छ। उहाँले चाहिँ करिब 10 रोपनीमा कृषि गर्नुभएको छ। रायो साग यतिखेर तपाईँ देखिरहनु भएको छ, काँक्रो खेती पनि उहाँले गर्नुभएको रहेछ र मकै खेती पनि गरेको थिएँ भनेर उहाँले चाहिँ मलाई पहिले नै जानकारी गराइसक्नु भएको छ। अब विस्तृत रूपमा चाहिँ हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्कार हजुर, यहाँको परिचय दिनुहोस् न।
नमस्कार, मेरो भीमफेदी गाउँपालिका वडा नम्बर 5, मेरो शुभ नाम इच्छा राम नेपाल। यो पूर्ण गाउँ, यो गाउँलाई पूर्ण गाउँ, पूर्ण गाउँ, पुरानो गाउँ होइन, पूर्ण गाउँ नै हो, पूर्ण गाउँ।
हजुर, यो गाउँलाई पूर्ण गाउँ भन्छ, पुरानो गाउँ कि पूर्ण गाउँ? पूर्ण गाउँ है। खास चाहिँ के भएर रहेछ यहाँलाई थाहा छ? सबै चिजले भरिपूर्ण भएर पूर्ण भएछ कि के हो है?
खोइ सबै चिजले भलिपूर्णै भएर हो जस्तो लाग्छ मलाई चाहिँ।
है, यति राम्रो रायो साग खेती गर्नुभएको रहेछ होइन। म यो दृश्य देखाउँछु अलि पर पर हालसालै है।
यो त भर्खर हुँदै हो, यो त अब तपाईँको 15 दिनपछि त तपाईँ यहीँ हेरिरहनु जस्तो भइहाल्छ नि तपाईँ।
अब त्यो हालसालै बिहान मात्रै सारेको भन्नुभयो अघि मलाई होइन।
त्यो बिहान सारे हो नि, यो सारे त्यो बिहान सारेको छ होइन,
यहाँ अर्को रोपो लागिसकेको छ भने यहाँ चाहिँ एकदमै राम्रो छ। यो सार्नु भएको चाहिँ कति दिन भयो यो जुन राम्रो भइरहेको छ, हल्किँदै आएको छ
यो सारे यो हल्किँदै आयो 20 दिन जति भयो होला। यो चाहिँ 20 दिन जति भयो, यो चाहिँ सार्दैछ।
है? समग्रमा कति सार्ने योजना बनाउनु भएको छ? यति त सारिसक्नुभयो, अझै बाँकी छ भन्नुभएको थियो पहिले।
सारे यो 400-500 मुठा चाहिँ मैले अनिवार्य एकचोटि टिप्दा 400-500 मुठा चाहिँ अनिवार्य हुने गरी टिप्ने।
भनेपछि कति रोपनीमा सार्ने योजना बनाउनु भएको छ? बिरुवा अझै बाँकी छ भन्ने कुरा अघि गर्नुभएको थियो मलाई, 2-3 रोपनीमा है।
यो 3 रोपनी जतिमा चाहिँ सारौँ, 2-3 रोपनीमा चाहिँ गरौँ।
भनेपछि यसरी रायो साग लगाउनु भएको कति वर्ष बित्यो?
यो अब पहिलादेखि गरिआयो, अलिअलि थोरै गर्ने गरेको थियो। अनि यो चाहिँ अलिक धेरै
भनेपछि यो अब बिक्री गर्ने होइन, अब आमदानी नै लिने हिसाबले चाहिँ।
अब आम्दानी यो खानालाई भए त अलिकति साह्रै पुगिहाल्थ्यो, अलिकता बिक्री नै गर्न आँटेपछि कि त बजारमा नै अब राम्रै माल लगाएर अलिक ठुलो मुठो बाँध्दैछ झ्याप्पै झराङ भनेपछि बिकिहाल्छ तपाईँको होइन।
हजुर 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 हजुर, त्यही त। अनि कति कति साल बित्यो यसरी अलि धेरै लाउनु थाल्नु भयो
यो त धेरै साल लाउनु 2-4 साल बित्दै गयो, अलि अब बढाउँदै जानु पऱ्यो, अलि राम्रो खेती गर्दै जानु पऱ्यो। गर्दा यही खेतीबाटै मेरो यो सम्पन्न भएको यही खेतीबाटै हो, कुनै अन्त कहाँ गएको छैन म खेतीबाटै हो मेरो।
खेतीबाटै है? म खेतीबाटै भनेपछि साग मतलब पहिला पहिला बेच्दै गर्दाखेरि थोरैमा पनि यति बेचेको थिएँ होइन, अनि धेरैमा यति बेचेँ भन्ने खालको।
अनि पोहोर चाहिँ जम्मा यति नै लगायो, अलिकति त्यहाँनिर लगाएको थियो 45,000को बेचेको थिएँ, 45,000 नेट भयो मेरो 45,000।
45,000 है नेट भयो। हजुर
यहाँ माथिल्लोपट्टि काउली लाउनेले चाहिँ फुलेर यत्र काउली बेच्यो, अनि मेरो त यति साग ला 45,000 भयो।
हजुर हजुर।
आगो चाहिँ 60,000को साग हुने गरी लाउँछु भन्ने योजनाले मैले चाहिँ यसलाई
भनेपछि कति रुपियाँ मुठामा कि केजीमा बेच्नुहुन्छ यहाँले?
यो मुठामा बेच्ने
मुठाको कस्तो छ, घटीमा यति या बढीमा यति भन्ने एउटा
होइन। यो बजार मार्केट बजारमा सर्टेज छ भने तपाईँको यो 50 रुपियाँ 60 रुपियाँ मुठो मुठाकै जान्छ।
मुठाकै है?
अब फेरि बजारमा त्यो फालाफाल छ भने 20 रुपियाँ मुठो पनि जान्छ।
बच्चो नबिकेर फाल्नै परेको अवस्था आएको छैन, त्यस्तो छैन है।
त्यो छैन, बजार घटबड भने कोही बेला 25 हुन्छ, कोही बेला 75। अब अस्ति काँक्रो 90मा भयो तपाईँको, अब यसपालि काँक्रो एक दिन मात्रै हो 40मा पऱ्यो, नत्र 70 65 75 90 70 भन्दा कुनै दिन घट्यो भए भयो।
भनेपछि काँक्रो पनि लगाउनु भएको थियो, कुन जातको लाउनु भएको थियो यहाँले?
काँक्रो लगाएको, काँक्रो त मैले धेरै जस्तो त लोकलै बिउ लगाएको है।
यतै मतलब आफैले बिउ राख्यो त्यसैलाई जोगाउने?
ल्याउनु चाहिँ मैले बीज भण्डारबाट मैले बिउ भने जस्तो लटरमेश्वरी काँक्रा बिउ मैले 2-3 साल अगाडि पाथेँ, 17 भारीसम्म कुल्ली बिउ भनौँ गाडीमा हाल्न मैले उ गरेको थिएँ। त्यो काँक्रा बिउ मैले अहिले बजारमा काठमाडौँसम्म पाइनँ।
हजुर हजुर।
त्यो काँक्रा नाम चाहिँ, त्यो काँक्रा नाम लटरमेश्वरी भन्थ्यो होइन।
ए त्यो काँक्राको नाउँ नै लटरमेश्वरी
त्यो बिउ मैले त्यहाँ 375 लिन्थ्यो प्याकेटको, त्यो बिउ नै पाइनँ मैले अहिले 2 साल भयो त्यो बिउ नै पाइनँ बजारमा।
भनेपछि त्यो बराबरको अरू अहिले भएन।
त्यो काँक्रो यति फल्थ्यो यहाँ भन्ने 7 दिनै भएन। त्यो काँक्राको चाहिँ मैले एउटा मलाई उ छ कि त्यो काँक्रो चाहिँ मैले त्यो बिउै पाइनँ। अहिले 1000 रुपियाँ तिर्थेँ मैले त्यो प्याकेटको, अब पहिले ल्याएर राख्ने कुरो आएन।
हजुर हजुर, त्यति राम्रो है।
तपाईँको त्यो काँक्रो यति फल्ने होइन कि यति राम्रो फल्ने होइन।
अनि काँक्रो खेती गरेँ भन्नुभयो, यसपालि चाहिँ कति लाउनु भएको थियो काँक्रो?
काँक्रो लाउनु त पुरै यति मिहिनेत गरेर लगायो नि, बोट राम्रो थियो, त्यसलाई अब औषधि हाल्ने र यो सुई हाल्ने भन्ने चाहिँ हाम्रो बिछाडै भएन।
हजुर हजुर।
यसलाई के रोग लाग्यो, क्या कोही बोट त्यस्तो भइरहेको छ होला, फलिरहेको छ, अहिले टिपेर ल्याउँदैछु त्यो बोटमा 8-10 वटा होइन।
ए हजुर हजुर।
तपाईँ कोही बोट उयो भयो, अब यो समय पनि हो, अहिले जाने बेला भएको थिएन बोट। अब
तर समग्रमा म आफ्नै पनि अनुभव बताउँछु, म आफै पनि कृषक पनि होइन। यसपालि समग्रमा नेपालभरि नै यो समस्या रहेछ,
होइन, मलाई टिभीमा देखायो कि तपाईँको यो काँक्रा नै खेती गरेर टनेल हालेर लाउनेले मेरो त यस्तो विचित्र भयो, म गएँ भनेर देखाएपछि म नि सन्तुष्ट भएँ कि
किनभने टनलभित्रै समस्या आइसकेपछि बाहिर त नआउने कुरो भएन।
टनेलभित्र समस्या आइसक्यो त हामी त खुला गरेको, अनि लगानी पनि हाम्रो त केही हामीले औषधि उपचार गरेकै छैन, हामीले त सामान्य गरे हो।
त्यो लगानी पनि कम होइन, सामान्य हो होइन। भनेपछि यहाँले सफल हुँदा चाहिँ काँक्रो एक सिजनमा कतिसम्म बिक्री गरेको अनुभव छ यहाँलाई?
मैले सफल हुँदा चाहिँ अब अहिले काँक्रो मेरो नबिग्रिँदै भए 2-3 लाख चाहिँ मेरो आनन्द, अहिले भाउले त 2-3 लाख पनि नाग्ने छ।
त्यस्तो है,
मैले 20 रुपियाँ किलो, 25 रुपियाँ किलो, 15 रुपियाँ किलो काँक्रा बजारमा सर्टेज हुँदा नि मेरो 1-1.5 लाख काँक्रो जहिले पनि भइरहन्थ्यो। अहिले नि मेरो मकै बराबरको काँक्रो, यो जति मकै मैले घरमा हुल्याएको छु त्योभन्दा बढ्ता मैले 12-15 क्विन्टल काँक्रा बेच्दा मेरो पैसा आइगयो।
त्यस्तो है।
मलाई सन्तुष्टि गराइदियो त्यतिले नि।
भनेपछि हजुर
अब तपाईँको अहिले तल्लो बारीमा थियो, उके एक बारी त्यहाँ ल्याएर पछारिरहेको छु।
हजुर हजुर हजुर।
कुरो बुझ्नु भएन त्यो। अब
अनि आजको रेट चाहिँ के छ काँक्रो?
आज त थाहा भएन, आज रेट चाहिँ अब बुझ्नै पाएन।
रेट बुझ्ने बाँकी छ। के छ यता व्यापारीहरू घर घरमै आउनुहुन्छ कि आफै लिएर बजार जानुपर्छ कि?
होइन, बजारमा आफू जानु पर्दैन, गाडीमा हालिदिने, लहर मन्डीमा खसालिदिन्छ।
भनेपछि जोखेर पठाउनुहुन्छ कि विश्वासमा है?
त्यो विश्वास त्यो अहिलेसम्म कति विश्वास भइसक्यो, त्यो संसार सबभन्दा ठुलो यो संसार भनेको विश्वास।
विश्वास भनेपछि अहिलेसम्म यसले मलाई ठग्यो यस्तो गर्यो भन्नु परेको अवस्था छैन तपाईँको।
त्यो मलाई चाहिँ त्यो छैन
अनि के छ, पैसा सजिलै दिन्छन्?
होइन, पैसा सजिलै तपाईँको यो
जस्तै कसलाई पठाइदिनुहुन्छ, ड्राइभरलाई नै पठाइदिनुहुन्छ कि?
मैले ड्राइभरलाई पठाइदिन्छु। मैले यो कोरोना लागेको बेला तपाईँको लकडाउन भएको बेला नै मैले त्यो बेचेको मान्छेलाई नै अरूले चाहिँ त्यसले त बिगाएर त्यसले कसो भाउ अरू 10-20 किलो त्यसले झुक्क्याउँदो रहेछ, 10 रुपियाँ किलोमै खाँदो रहेछ भनेर भन्छ। ल उसको विश्वासले जति खाओस्, तर त्यसरी उसको विश्वासले पठाएपछि हामीले त्यो अलिकता भात खा, अब कोही सँगै बस्यो भने तपाईँले अलिकति थोरै खानु होला, मैले धेरै खाउँ, त्यसरी सन्तोक मान्ने हो नि।
हजुर, अब के गरी ठगेछ भने त्यो पाप उसैले भोगोस् भन्ने हिसाबमा हुनुहुन्छ।
उसैले भोगोस्, मलाई चाहिँ त्यो विश्वास छैन कि तेरो अति विश्वास छ, तैँले कसरी बेच्दा पर्छ भनेपछि अब उसले मलाई सन्तुष्ट विश्वास गरेर आएको छ दिने मान्छे।
भनेपछि अब यो साग यहाँको अनुभवमा सारेको कति दिनमा बेच्न योग्य हुन्छ?
अब यो त तपाईँको टिप्ने भनौँ, यो एकचोटि टिपेर बेचिसक्यो हो, ऊ त्यो यो लसुन बारीको टिपिसक्यो हो, अस्ति 25 रुपियाँ मटाएको हो।
ए त्यो अगाडिको लसुन। हजुर हजुर,
तपाईँको यो अब भनौँ यो त हात लगाइहाल्ने बेला हुन्छ, तपाईँको हात लगाइहाल्नुपर्छ।
भनेपछि त्यस्तो है।
त्यो हात लगाइहालेपछि के हुन्छ भने अब फस्टाउँदै आउँछ नि त, बढ्दै आउँछ नि त।
हजुर हजुर।
यो त केही न केही यति त भइहाल्छ नि। यो फोटो
अनि के के प्रयोग गर्नुहुन्छ यहाँले साग खेतीमा? भिटामिन, मल,
त्यो मल हामी अब यहाँ हाल्ने भने पानी हाल्ने, पानी चाहिँ सुक्खा लगायो भने पानी हाल्ने मिटरको, त्यो भएर म
पानी हाल्ने मल खाद मतलब गोबर मलहरू
अनि म त यो भैँसीको पिसा, भैँसी के अरे गाईका पिसाबमा पानी मिसाउने अनि हाल्ने।
भनेपछि कति मिसाउनुहुन्छ पानी चाहिँ? जस्तै एक लिटर पिसाब बराबर कति पानी, आधी आधी या घटी बढी?
त्यो 1 लिटर बराबर अब मैले चाहिँ यो मिटरकै पानी त्यहाँ लगाइदिने र अब पानी यहाँ भएपछि त मलाई साग लाउनु त यो सुक्खा लगायो भने डर भएन नि। यो मिटरको पानी भएपछि त अब खानेपानीको पानी लगायो भन्न नि परेन, मिटर त जति उठ्यो नि आफ्नै पैसा हो।
हजुर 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 हजुर
अनि त्यो हुनाले अनि म यो बारीमा यति चाहिँ तरकारी नै खेती गर्नु पऱ्यो है। अलिकता पैसा 2-4 पैसा देख्नलाई के त गर्ने त, अब विदेश जानलाई कति कठिनाइ छ भन्ने कुरा तपाईँको।
हजुर हजुर।
अब अहिले म त्यहाँ बाघ के अरे खसीले घाँस झारेको थिएँ, यहाँ आएर आनन्दले बसिसकेको छु, अब बेलुकासम्म बसिने भयो होला।
अब तपाईँले यति यति राम्रो साग बनाउनु भएको रहेछ होइन।
कुरो बुझ्नु नि। हजुर
अब आफै हाकिम आफै नोकर भने जस्तो होइन, आफै कामदार जे भने पनि कृषक भनिन्छ पनि। तपाईँ म आफै पनि कृषि गरिरहेको छु होइन, व्यावसायिक रूपमा लागिरहेको छु, म आफैलाई पनि मन परेको अवस्था हो।
हजुर
र मैले खेती गर्ने बेलामा कतिले नाक खुम्च्याउँथे, पढेर यसले के गरेर भन्ने खालको।
के गरेर हो नि
तिनै व्यक्तिहरू अहिले के हाल्ने, कसरी राम्रो बनाउने, तेरो जस्तो सफल कसरी बनाउने भन्छन् होइन।
बनाउने
उहाँहरूलाई मैले नराम्रो चाहिँ भन्दिनँ, किनभने उहाँहरूले जे देख्नुभयो त्यही भन्नुभयो।
जो जे देख्नुभयो
म आफैलाई नै कृषक भनेको चाहिँ भगवान छन्, सृष्टि गर्ने त्यो दोस्रो भगवान हो कृषक भनेको। किनभने महलमा बस्नु राष्ट्रपतिले हुन् चाहे प्रधानमन्त्रीले हुन्, खाने भनेको जहाँका किसानले उत्पादन गरे नै उत्पादन गर्ने किसानै हो होइन।
किसानै हो होइन
यहाँको जोस जाँगर र हिम्मत होइन, मैले यो भिडियो रेकर्ड गर्नु अगाडि पनि कुराकानी गरेँ, यहाँको फुर्ती जोस जाँगर गजब लाग्यो होइन है।
हो हजुर हजुर।
अनि यहाँले जस्तै गौत मात्रै प्रयोग गर्ने, गोबर मल र गौत बाहेक अरू त्यस्तो केही प्रयोग गर्नु भएको छैन?
अरू मल होइन, ऊ हामीले यो डिबिसी मलहरू चाहिँ अलिअलि यो मकैलाई हाल्छौँ, तोरीले पनि हाल्छौँ।
हल्का फुल्का। हजुर
अहिले भयो त्यो तोरीमा हाल्ने मल अलिअलि भयो, यो खन्दाखेरि अलिअलि छिट्याएर उ गर्छौँ, नत्र
हजुर। भनेपछि डिएपी बाहेक अरू खासै प्रयोग गर्न
हामीले अरू औषधि अहिलेसम्म प्रयोग गरेको छैन।
भनेपछि यो सागमा किरा लाग्यो भने चाहिँ कसरी नियन्त्रण गर्नुहुन्छ?
अहिलेसम्म हामीले अब यो किरा लागेकोलाई बरु चिमटेर फाल्ने, अहिलेसम्म हामीले औषधि भिटामिन उ गरेको छैन।
एकछिन। हजुर हजुर। भनेपछि यसरी साग खेती गरिराख्दाखेरि कुनै सिजनमा चाहिँ मैले यति धेरै बिक्री गरेँ भन्ने याद भएको दिनहरू छ? धेरै नै बेचेको रायो साग चाहिँ थोरै लगाएरै धेरै आम्दानी भएको हो,
पोहोर मैले थोरै लगाएर 45,000को बेचेँ, एकदम मलाई
स्वाद छ भनौँ न होइन, स्वाद छ भनेपछि पोहोरको भन्दा त डबलै होला जस्तो छ यसो एरिया हेर्दा तपाईँको भनाइअनुसार।
पोहोरको सहज छ। अनि मैले त्यो होइन, म अझै होइन त्यो त सार्दै यो तपाईँको यो दसैँ छेका आउनु तपाईँ यहाँ म नभए नि मेरो बुढी भनौँ यो बारी देखिहाल्नुभयो, यो सागको बारीमा दसैँ छेका हेर्दा चाहिँ अझै यो सार्नै बाँकी छ।
हजुर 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 हजुर। ए अझ सार्दै बाँकी है?
अच्छा ऊ त्यो सागबारीबाट त्यो जम्मै सार्छु, त्यो सागबारीबाट यता त्यो सार्नु पऱ्यो नि त, अनि उ त्यो गह्रो सार्छु जम्मै, उ त्यहाँ ट्र्याक्टर उगाल्ने बाटो टुँडो टुँडो तोरी सार्नु पऱ्यो, त्यो गह्रो सार्छु।
ए पुरै? भनेपछि बिरुवा तयार छ?
अनि बिउ हो भने अलिअलि गरेर सार्छु। हजुर बाहिर बुढिया त यो नि बिरुवा हो, बुढियाले राखे यो नि बिरुवा हो।
बिरुवा तयार छ। तपाईँ आइडिया गजब रहेछ। जस्तै म दर्शकहरूलाई देखाउँछु, यहाँ साग खेती छ। साग खेतीकै बिचमा चाहिँ छिमल छिमल गरेर भनौँ न होइन।
तपाईँ एकचोटि बेर्न राख्ने होइन नि, तपाईँको बेर्न राख्ने भने मैले उहाँ बेर्न अहिले पलाठीमा राखेको छु। तपाईँको बुढियाले बढी बेर्न सारे बेर्न भनेको बीज भण्डारमा तपाईँले यो कालो चाहिँ लानुभएछ, बीज भण्डारले भन्नुभयो तपाईँले अहिले यो लानु प्याकेटको 200 पर्छ, म चाहिँ तपाईँलाई के भएर तपाईँले त लानुहुन्छ 2 प्याकेट ल लान्छु भने ठ्याक्कै मैले 500 नोट दिएँ, 100 रुपियाँ फिर्ता लिएर 2 प्याकेट ल्याएर राखेँ होइन।
हजुर हजुर। अनि यो चाहिँ के छ, बजारमा कति फरक होला यो जुन तपाईँले लगाइराख्नु भएर यो अलिक फरक लाग्यो यो खालको साग होइन?
हजुर
के छ, केही पहिलोपल्टको हो कि यो खेती?
यो मैले पहिलोपल्ट अहिले नमुना गरेँ होइन।
हजुर हजुर
यसको कसो यो चाहिँ हाम्रो यो यहीँको लोकल पऱ्यो, लोकल बिउ पऱ्यो होइन।
हजुर हजुर।
योभन्दा राम्रो बिउ मैले आज बिहान प्रयोग गरेको छु अर्कै
ए भनेपछि त्यसमा पनि सफल हुने सम्भावना छ,
त्यो त बिरुवा देख्दै तपाईँको सफल हुने बिरुवा, तपाईँको बिरुवा देख्दै बुढिया दम गरिसक्यो त्यो।
त्यस्तो छ है म फोटोमा हेर्दाखेरि।
अब फोटोमा हेर्दाखेरि
भनेपछि यो साग यहाँको भनाइअनुसार 20-25 दिनबाटै सारेको 20-25 दिनबाटै चाहिँ बिक्री गर्न खान योग्य हुँदो रहेछ।
मजाले 20-25 दिन टिप्ने बेला भइहाल्छ, यो टिप्ने बेला
अब यहाँको भनाइअनुसार चाहिँ रासायनिक मल पनि प्रयोग नगर्ने होइन, अर्को कुरा गर्दाखेरि जस्तै विषादी पनि प्रयोग नहुने होइन, भने एकदम स्वस्थ खालको हुँदो रहेछ।
हजुर राजनको
तपाईँले उत्पादन गरेको साग जसले खायो उसलाई चाहिँ स्वास्थ्यको कुनै चिन्ता नहुँदो रहेछ होइन, किनभने
चिन्ता मलाई त आज बिहान भ्याइएन यो साग पकाएर चट्ट अब बेलुकालाई मकैको पिठाको आनन्दले म ढिँडो खाने।
हजुर है ढिँडो,
भात मलाई 2-3 छाक भातै भात खाएपछि पेट खल्लो हुन्छ।
तर साग चाहिँ होइन अब
हाम्रो यहाँको लोकल मकै तपाईँको अहिलेसम्म हामीले विकासे मकै लगाएको थियौँ, लोकल मकैको चट्ट ढिँडो खाने।
है
अब पिन्न चाहिँ अब मेलमै पिने हो।
हजुर हजुर, अब परिको परिस्थिति अनुसार होइन अब सम्भव पनि नहुने होइन।
अब त्यो परिस्थिति अनुसार घट्ट चाहिँ घट्ट थियो, त्यहाँ जान भ्याउँदिनँ म सम्भव।
अनि अर्को कुरा मैले जोड्न खोजेँ यहाँसँग होइन,
हजुर
जस्तै 20-25 दिनबाट सार्न सुरु हुन्छ भन्नु, के अरे टिप्न सुरु हुन्छ भन्नुभयो सारेको होइन, अनि कहिलेसम्म चाहिँ यो टिक्छ, कहिलेसम्म नफुल्ने रहेछ यहाँको अनुभवमा?
मजाले यो पोहोर त मैले अब यो 10 चोटिसम्म टिपेको छु, यो साग 10 चोटि टिपेको छु।
10 चोटिसम्म।
तपाईँको 10 चोटि टिप्दाखेरि तपाईँको कोही दिन 25 रुपियाँ मुठो परेछ, कोही दिन 20 परेछ, कोही दिन 50 पर्ला, कोही दिन 40 पर्ला, कोही दिन 30 पर्ला, कोही दिन 35 पर्ला। त्यसको रेसो त एउटा ख्याल ख्याल हुँदैन नि। तपाईँको एकचोटि काट्दा 100 रुपियाँ मुठो टिप्ने चिज लाउनु र तपाईँको 10 चोटि टिप्दा लाउने राम्रो लाउने त, अनि यसमा मलको नि भर पर्छ।
हजुर हजुर
तपाईँको यहाँ मैले यो साग मात्रै सारेर छु नि, यहाँ वस्तुको मल नहालिकन यो सारेर मात्रै देखाएर मात्रै नमुना यो साग आउन धेरै कठिनाइबाट आउँछ।
हजुर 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 हजुर
साना बिरुवा सारे हो, यो अस्ति मात्रै सारे यतिको हरियो ताल परिसक्यो।
हजुर हजुर हजुर।
अब यो घाम लागेपछि तपाईँको यो ताल परेर आइहाल्छ। तपाईँको यो के हुन्छ भने भनौँ यसलाई मलको भर पर्छ।
भनेपछि तपाईँको यो हजुर
यो जुन खाद्यान्न हाम्रो यो वस्तुको मलको भर पर्छ। वस्तुको मल हालेको ठाउँ यो सारेर मात्रै हुँदैन। मेरो त उता बाख्राको खसीको मल हो, त्यस्तो म उ गरेर सार्ने हो नि त।
गोबर मल पर्याप्त हाल्नुभयो होइन, त्यसपछि गहुँ त हाल्नुहुन्छ, विषादी पनि प्रयोग गर्नु हुँदैन।
उ गरेर
म दर्शकहरूलाई देखाउँछु एकदम राम्रो होइन,
विषादी त हाल्ने नै होइन म त। विषादी त म बरु यो साग सबै म विषादी हाल्छु पनि हाल्ने।
विषादी नहाल्ने त्यस्तो छ।
विषादी हालेर यो माटोमा प्रयोग गरेपछि यो माटै बिग्रिने, यसको
अनि मतलब जसले खायो उसको स्वास्थ्य पनि बिग्रिने भयो होइन, माटो पनि बिग्रिने भयो।
बिग्रिने भयो।
भनेपछि यहाँको भनाइअनुसार पोहोरभन्दा चाहिँ निकै बढाएँ भन्नुभएको छ।
तपाईँको हाम्रो यो साग भनेको तपाईँको जहाँ गयो भने सुपिङको साग भनेर बेच्ने हो हेटौँडा व्यापारीले, ढोकामा बेच्ने।
ए मतलब ना ए विषादी विहीन हुन्छ भनेपछि यति राम्रो रहेछ।
सुपिङको भनेपछि चाहिँ औषधि, तपाईँको सुपिङको साग भनेपछि विषादी बिन हुन्छ। ल हेर्नुहोस्,
कति रोप लागिसकेको, कति रोप्ने बाँकी होइन, म प्रयास गर्छु आउनलाई होइन।
यो त अब रोपनी अब दसैँ छेक आउनु, तपाईँ दसैँ छेक यहाँ तपाईँ दसैँ छेक आउनुहोस्। यो भाइले भनौँ एकछिनलाई, तर म त व्यापारी है तपाईँको, मलाई कतिजनाले बोलायो
हजुर हजुर। पछि परिवारको कुरा गर्नुभयो, यसरी खेती गरिराख्दाखेरि अब को को हुनुहुन्छ, मतलब कतिजना हुनुहुन्छ बुढाबुढीले यति ठुलो?
हजुर जम्मा बुढाबुढी छौँ। अब यी छोरीहरू जम्मा तिनवटा बिहे गरेर यिनीहरूको आँखापट्टि जुन खुलाइदिएको छु, म त बाउली पढाउन सकेन, जम्मा बुवा हुनुहुन्छ। मलाई मेरो अक्षर मलाई मोबाइल अर्का उठाउने हो, हामी हेर्न आउँदैन अक्षर, मैले धाकला होइन, तर नपढाएँ भन्दा त मलाई कसैले पनि पत्याउँदैन।
हजुर हजुर हजुर।
तब बच्चालाई खुलाएँ। अहिले छोरो 4 महिना भयो जापान गएको, बाहिर गएको होइन।
ए बाहिर जानुभएको छ भनेपछि तैपनि दुईजनाले यति ठुलो खेती भ्याउनु भएको रहेछ होइन।
दुईजनाले यति अब यस्तो काम गर्ने होइन।
अनि ज्यालाको मान्छे कतिको लाउनुहुन्छ
म सिजनमा अलिअलि ज्याला सिजनमा अलिअलि होइन अलिअलि भेटाइन्छ। अब यसो नि यो खन्न गर्न मेरो यो अब अहिले ज्याला लाएर मैले आफै गरेँ म भक्कुममा।
है?
म अहिले तपाईँले गन्जी फेर्नु, म अहिले ढोड काटेर म आफै आफै लड्ने हो। यो यसरी अर्काको भरमा तपाईँको त्यो काम गराइ नै राम्रो मिल्दैन। यसलाई यहाँ ढोड्का जरोटा पुरेर अलि त्यही हिसाब खनाइ त्यही हिसाबले हुनु पऱ्यो।
है यता ज्याला चाहिँ कसरी छ, महिलालाई कति पुरुषलाई कति छ?
अब तपाईँको महिला पुरुषलाई एउटै हो तपाईँको जम्मा यता 600 दिनको बिहान दिउँसो 600-700 छ।
बिहानदेखि साँझसम्म
7, 8 साँझसम्म होइन, बिहान 8 बजीदेखि बेलुका 5 बजीसम्म गर्नु 800 रुपियाँ दाम।
दिनुपर्छ। यहाँ तलतिर चाहिँ यो माथितिर चाहिँ छँदैछ छ।
600 बिहान 8 बजीदेखि साँझसम्म गर्दाखेरि 600 हुन्छ है।
बेलुका साँझसम्म गर्दैन।
समग्रमा भन्नुपर्दा यसपालि चाहिँ कति जति बिक्री गरिन्छ होला भाउ राम्रो भएको खण्डमा?
भाउ राम्रो भने 50,000को त बेचिन्छ। 50,000 सजिलो छ हुन्छ यदि साग लाग्यो
50,000 सजिलै हुन्छ, किनभने घर नजिक छ। अब गाईबस्तुको गोबर मल पिसाब होइन, अब अन्त किन्नु परेन, कतैबाट खोज्नु परेन, जग्गा जमिन बिग्रिएन, रासायनिक मल पनि चाहिएन भनेपछि त सामान्य लगानीमा राम्रै आम्दानी हुँदो रहेछ। पटक पटक टिपिरहन पाइयो होइन।
सामान्य पटक पटक।
अब यहाँ चाहिँ अब आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो, स्याउला झारिरहनु भएको रहेछ, फ्याट्ट भेट भयो होइन।
हजुर
यहाँले चाहिँ अब आफ्नो समय पनि दिनुभयो, आफ्नो अनुभव पनि बताउनु भयो।
बताउनु।
यहाँलाई धन्यवाद, नमस्कार।
नमस्कार।